समृद्ध नेपालका लागि स्वस्थ, कर्मठ र उद्यमी युवा।
नमस्कार, कार्यक्रम युवा चौतारीमा तपाईलाई हार्दिक स्वागत छ। म सुशीला श्रेष्ठ
अनि म दीपक आचार्य।
यो कार्यक्रम नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदसँगको सहकार्यमा सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको छ।
हरेक महिनाको 10 र 25 गते बिहान 6:30 बजेदेखि 15 मिनटसम्म र सोही दिन बेलुका 8 बजेपछि पुनः प्रसारण हुने कार्यक्रम युवा चौतारी देशभरिका विभिन्न सामुदायिक रेडियोहरूले पनि प्रसारण गर्दछन् भने सीआईएनको युट्युब, सीआईएन च्यानल, फेसबुक, सीआईएन खबर, टिकटक, सीआईएन साझा खबरमा पनि सुन्न सकिन्छ।
युवा सशक्तिकरण, अवसर, उद्यमशीलता र सफलता सम्बन्धी विभिन्न सामग्री प्रसारण हुने कार्यक्रम युवा चौतारीको आज पाँचौं भाग हो। आजको कार्यक्रममा राष्ट्रिय युवा परिषदबाट भए गरेका काम कारबाही, सूचना जानकारी र युवाको क्षेत्रमा क्रियाशील हुँदाहुँदै संघीय मन्त्री बन्न सफल एकजना मन्त्रीसँगको विशेष संवाद सुन्नुहुनेछ।
सुरुमा राष्ट्रिय युवा परिषदका गतिविधि।
आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमका लागि परिषदका सदस्यहरूसँग अनलाइन छलफल समेत गरी मन्त्रालयमा पेश गरिएको छ।
आगामी आर्थिक वर्ष 2083-84 को लागि राष्ट्रिय युवा परिषदद्वारा निम्नानुसार विषयहरू प्रस्तावित नीतिका लागि मन्त्रालयमा पेश गरिएको छ।
युवाहरूको नेतृत्व विकास, क्षमता विकास, सशक्तिकरण, जागरण तथा सर्वाङ्गीक विकासका लागि युवा सहभागिता र युवा मैत्री शासन मार्फत सुशासन प्रवर्धन गर्दै प्रदेश र स्थानीय तहमा युवा परिषदको गठनलाई प्रोत्साहित गरिनेछ।
नीतिगत स्थायित्व कायम गर्दै व्यावसायिक र लगानी मैत्री वातावरण सिर्जना गरी प्रतिभावान युवाहरूको ज्ञान, श्रम, सिप, क्षमताको विकास गर्न युवा उद्यमशीलता, सिप विकास, नवप्रवर्तन, सूचना प्रविधि, स्टार्टअप तथा फेलोसिप कार्यक्रमका माध्यमबाट ब्रेन ड्रेनलाई न्यूनीकरण गर्दै ब्रेन गेन र ब्रेन सर्कुलेसनमा जोड दिइनेछ।
राष्ट्रिय युवा परिषद र सीआईएनको साझेदारीमा हरेक महिना 10 र 25 गते बिहानदेखि 15 मिनेटको युवा चौतारी कार्यक्रम हालसम्म 4 पटक प्रसारण गरिएको छ।
जीवन उपयोगी सिप विकासका लागि डिजिटल सामग्री विकास, डिजिटल साक्षरता तथा साइबर सुरक्षा जागरण अभिमुखीकरणका लागि विषय विज्ञसँग छलफल गरी आवश्यक प्याकेज निर्माण गरिएको छ।
संयुक्त राष्ट्र संघीय नमुना महासभा कार्यक्रमका लागि संस्था र डेलिगेट्सको आवेदनका लागि सूचना प्रकाशन गरिएकामा 316 जना डेलिगेट्स र 2वटा संस्थाहरूको आवेदन प्राप्त भएको छ। उक्त कार्यक्रम वैशाखको दोस्रो हप्तामा सञ्चालन गर्ने तयारी भएको छ।
राष्ट्रिय युवा परिषदको स्थापना दिवसका अवसरमा परिषदले स्थापनाको 10 वर्षमा गरेका मुख्य मुख्य क्रियाकलापहरू समेटिएको पुस्तिका प्रकाशन गरिएको छ। सो पुस्तिका प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूलाई पिजन होलमा रहने गरी पठाइएको छ।
राष्ट्रिय युवा परिषद र गरिब तथा दलित उत्थान सेवा समिति डोल्पाको साझेदारीमा डोल्पा जिल्लाको ठुलीभेरी नगरपालिका वडा नम्बर 5 र 6 का 16 देखि 40 वर्ष उमेर समूहका 31 जना युवालाई सामाजिक विकृति विरुद्ध युवा परिचालन सम्बन्धी 3 दिने क्षमता विकास कार्यक्रम मिति 2082 साल चैत्र 10 गतेदेखि 12 गतेसम्म सञ्चालन गरिएको छ।
राष्ट्रिय युवा परिषदद्वारा गठित युवा सञ्जालको साझेदारीमा युवा लक्षित कार्यक्रमका लागि 5वटा सञ्जालको प्रस्ताव छनौट भई कार्यक्रम सञ्चालनका लागि सम्झौता भइरहेको छ।
राष्ट्रिय युवा परिषदद्वारा गठित पर्यटन क्षेत्रमा काम गर्ने युवा पथ प्रदर्शक सञ्जालको साझेदारीमा मिति 2082 साल चैत्र 29 गते सङ्खुवासभाको खाँदबारी नगरपालिकामा युवाहरूमा पर्यटन सम्बन्धी ज्ञान, व्यवहार र सिप अभिवृद्धि कार्यक्रम सञ्चालन गरिँदैछ।
लुम्बिनी प्रदेश स्तरीय युवाबाट उत्पादित सूचना प्रविधि तथा स्टार्टअप व्यवसाय प्रदर्शनी 2082-83 को पूर्व तयारी कार्यक्रमको अध्यक्षता प्रशासकीय प्रमुख गेहनाथ गौतम र अतिथिको रूपमा बुटोल उद्योग वाणिज्य सङ्घका अध्यक्ष हरिप्रसाद अर्याल र राष्ट्रिय युवा परिषदका सदस्य आयुषा कणेलको उपस्थिति र उपसचिव तारापति खरेलको संयोजनमा 31 जना सूचना प्रविधि तथा स्टार्टअप व्यवसायीहरू सहित 45 जनाको सहभागितामा एक दिने अभिमुखीकरण तथा अन्तर्क्रिया कार्यक्रम बुटोल उद्योग वाणिज्य सङ्घको हलमा सम्पन्न भएको छ।
परिषदको आर्थिक वर्ष 2083-84 को कार्यक्रम तथा बजेट तयारी र एलएमबीआईएसमा प्रविष्ट गरिएको छ।
राष्ट्रिय युवा परिषदका गतिविधिको बारेमा जानकारीपछि अब कुराकानीको पालो। बाल्यकालदेखि युवा अवस्थासम्म सशक्तिकरण, अभिमुखीकरण र सुझबुझ केन्द्रित कति महत्त्वपूर्ण कार्यक्रम हुन्छन् भन्ने उदाहरण अहिलेको सरकारका कृषि तथा पशुपन्छी र वन तथा वातावरण मन्त्रीको जिम्मेवारी पाउनुभएका गीता चौधरीले देखाउनु भएको छ। युवा सशक्तिकरण, नेतृत्वको अवसर र युवा परिषदको काम कारवाहीको बारेमा साथी लीलप्रकाश चन्दले मन्त्री चौधरीसँग कुराकानी गर्नुभएको छ।
तपाईहरुले मलाई यहाँ बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले तपाईहरुसँग युवा चौतारी काम गर्दाखेरि मलाई अब मेरो विगत याद आयो के विगतमा सडकमा आन्दोलन गर्ने सानसानो कुराहरू, जुन चाहिँ राज्यसँगको कुराहरू, हामीले गरिने विभेदका कुराहरू, यो चाहिँ मैले सडकमा आन्दोलन गरिराख्दाखेरि आवाज बुलन्द गर्दाखेरिको अवस्थाको स्मरण गराउनु भयो। एकदमै धेरै खुसी लागेको छ। हिजोको दिनमा के भन्यौँ भन्दाखेरि युवाले अवसर पाउँदैनन् है, युवाले अवसर पाउँदैनन्, युवालाई चाहिँ राज्यको संयन्त्रमा सहभागिता गराइँदैन, युवालाई गर्ने ठाउँ दिइँदैन भन्ने अवस्था थियो भने अहिले हामीले अवसर पाएका छौँ।
एउटा व्यक्ति एउटा पदमा पुग्दा, एउटा उमेर समूहको भनौँ अथवा युवा अवस्थाको एउटा व्यक्ति एउटा पदमा पुग्दाखेरि अरूलाई कस्तो खालको प्रेरणा दिन्छ?
हामीले एउटा इक्जाम्पल, एउटा ल्यान्डमार्क सेट गर्नलाई चाहिँ सफल भयो। यसपटकको इलेक्सनले तपाईँले देख्नुभयो भने एकदमै यङ जेनजी समूहका मान्छेहरू चाहिँ आइरहेछन्। हामीले हिजोका दिनमा विदेशका अथवा अन्तर्राष्ट्रिय इक्जाम्पलहरू दिएर यस्तो छ यस्तो छ भन्थ्यो। अहिले हामी आफै इक्जाम्पल सेट भएका छौँ। एकदमै धेरै मोटिभेसन चाहिँ दिन्छ यसले। अनि धेरैजना भाइ बहिनीहरूले, धेरैजना मलाई एसएमएस सबैतिरबाट मलाई के भन्नुभयो भने आखिर नेपालमा गर्न सकिँदो रहेछ त, नेतृत्व पनि गर्न सकिँदो रहेछ त भन्ने कुराको चाहिँ इक्जाम्पल सेट गर्ने भएको छ। यसले चाहिँ अबका आउने पिँढीहरूलाई चाहिँ राम्रो सन्देश चाहिँ दिएको छ।
फलाना जस्तो राम्रो काम अथवा फलानाको जस्तो राम्रो ठाउँ भन्ने कुराहरू त्यस्तो परिकल्पना कहिले हुन्थ्यो कि हुन्थेन कि म पनि त्यो ठाउँमा पुग्न सकौँ? एउटा युवाले सामान्यतया देख्ने सपना चाहिँ तपाईँको चाहिँ कतिको थियो कि थिएन?
जहिले पनि मैले चाहिँ के भन्थेँ भन्दाखेरि बच्चादेखि नै मेरो एउटा के थियो भन्दाखेरि म जुन समुदायबाट आएँ, म थोरै ब्रिफमा जान चाहन्छु। हामीलाई के सिकाइयो भने छोरी मान्छे भनेको जति पढे लेखे पनि भोलि गएर घरमा चाहिँ कालो भाँडा नै माझ्ने हो। म धेरै पछाडिसम्म, म कानुन व्यवसायी हुँदासम्म पनि मैले मेरो गाउँघरमा सुनेको कुरा त्यो हो क्या, तैँले जति पढे पनि भोलिका दिनमा घर हेर्नै पर्छ, भोलिका दिनमा चाहिँ तिमीले कालो भाँडा माझ्नै पर्छ, खाना पकाउनै पर्छ, यो भनेको हाम्रो समुदायको सेट रुल हो, योभन्दा बियोन्ड तिमीले सोच्न सक्दैनौ भन्ने एक किसिमको इन्डाइरेक्ट कुराहरू आउँथ्यो। भले हामी भाग्यमानी मान्छे किन हौँ भने हामी यस अर्थमा प्रिभिलेज हौँ कि एटलिस्ट हामीले स्कुल जान पायौँ क्या। तर मसँगका धेरै साथीहरू स्कुल जान पाएनन्, मसँगका धेरै साथीहरू कमलरी बस्न पर्यो होइन, मसँगका धेरै साथीहरू उनीहरूको सपना के थियो भने 8 क्लासमा म मैले पढ्ने हो अथवा म साक्षर हुने हो भन्ने सपना। म त्यो स्टेजको मान्छे हो क्या। त्यो स्टेजबाट यहाँसम्म आउँदाखेरि मैले भनेको बियोन्ड सोचे हो। मैले मेरो सोचाइ नै के थियो भने मैले नेतृत्व गर्नुपर्छ, मैले यो ठाउँको समस्याहरू समाधान गर्नैपर्छ, मैले गरेन भने कसले गर्छ। मेरो यही एटिट्युडले नै मलाई यहाँ पुर्याएको जस्तो लाग्छ। आज पनि मैले के सोच्छु भने जिम्मेवारी मात्र, जिम्मेवारी भनेको धेरै, तपाईँ कुनै ठाउँ पुग्नुभयो, कुनै पोजिसन पाउनुभयो भने त्यसले धेरै जिम्मेवारी क्रिएट गर्छ, सजिलो चाहिँ छैन। म यहाँसम्म आउँदाखेरि अहिले कृषि मन्त्रालय, वन मन्त्रालयको क्षेत्रमा देशैभरि हेर्नुपर्ने छ अवस्था चाहिँ। एउटा घरको नेतृत्व गर्दा त हामीले कति हर्डल्सहरू पार गर्नुपर्ने छ, च्यालेन्जेस त छ, तर च्यालेन्जेस हुँदाहुँदै सफलता पाउनको लागि च्यालेन्जेससँग जुझ्नै पर्दो रहेछ। च्यालेन्जेसहरूलाई जबसम्म हामीले फेस गर्न सक्दैनौँ अथवा बियोन्ड the त्यो बक्सभन्दा बाहिर गएर सोच्न सकेनौँ भने हामी पुग्न सक्दैनौँ।
जस्तो तपाईँले आफ्नो युवा अवस्थादेखि अहिलेसम्म आउँदाखेरि क्षमता विकासको लागि पढ्ने, कक्षा कोठामा उपस्थित हुने त बेग्लै कुरा हो, तर एउटा युवा भोलि जुनसुकै अवसर पाए पनि उसले गर्न सक्छ भन्नको लागि पढाइ बाहेक अरू के के कुरामा ध्यान दिनु पर्दो रहेछ जो तपाईँले गरेर यहाँ पुग्नुभयो?
सर्वप्रथम त हामीले तपाईँले कुन काम गर्न खोजिराख्नु भएको छ, जस्तै मैले बच्चादेखि के भन्थेँ भन्दाखेरि होइन है मैले नेतृत्व लिन्छु, मैले नेतृत्व गर्छु भन्दा मैले कसरी सेट गर्दै आएँ भने सबैभन्दा ठुलो कुरा तिमी के गर्छौ त्यसमा क्लियर हुनु पर्यो। जस्तै म चाहिँ बच्चादेखि नै मेरो के थियो भने म पोलिटिक्स गर्छु गर्दैन थाहा छैन, तर मैले नेतृत्व गर्छु भनेर मेरो नेतृत्व क्षमतामा विकास गरेँ। मैले सानैदेखि सानसानो क्लब, बाल क्लबहरूमा मैले नेतृत्व लिएँ, त्यसै गरेर बाल सञ्जालहरूमा, जिल्ला स्तरीय बाल सञ्जालहरूमा नेतृत्व लिएँ, सानसानो फोरमहरू प्रयोग गरेँ मैले। अनि त्यस पछाडि आएर आफैले ल न त यति भएन, मैले आफैले धेरै विभिन्न सङ्घ संस्थाहरू खोलेर काम गरेँ मैले। तर के थियो त भन्दाखेरि मैले यति गर्दाखेरि मैले जबमा कहिले फोकस गरेन, मलाई धेरै जबको अवसर आयो, तर आजको दिनसम्म मैले जुन नेतृत्व क्षमता बाहेक अथवा नेतृत्व लिने बाहेक मैले जबतिर फोकस गरिनँ भनेपछि कन्सन्ट्रेसन चाहिँ चाहिन्छ। त्यो कन्सन्ट्रेसन कि त्यो जुनुन, यस्तो जुनुन कि त्यो हिन्दीमा भन्छ नि पागलपन्थीवाला, त्यो जुनुन चाहिँ चाहिन्छ। हेर्नुहोस्, यहाँसम्म आउनका निमित्त फ्यामिलीले के भने मैले केही कहिले सोचिनँ, परिवारले के भने कहिले सोचिनँ, मलाई फलानाले यस्तो के भनेर सोचिनँ, जसले जसुकै भने पनि त्यो जुनुन चाहिँ चाहिन्छ क्या, त्यो पागलपन्थी चाहिँ चाहिन्छ। अब अहिले मलाई हेर्नु भने मैले मेरो परिवारबाट सायद म पहिलो युनिभर्सिटी पढ्ने मान्छे होला होइन, मेरो परिवारबाट सायद मेरै गाउँबाट म पहिलो कानुन व्यवसायी, त्यस पछाडि मेरै गाउँबाट सायद म पहिलो सांसद होला म भनेको फिमेलहरूमा मेरो कोर गाउँबाट ओभरअलमा त हुनुहुन्छ। भनेपछि त्यो त मैले कसैसँग देखाएको थिएन नि त। त्यो कहाँबाट देख्यो भने एउटा चाहिँ मैले पढ्ने बानी बुक, म बाहिरको बुकहरू एकदम धेरै पढ्थेँ, मैले कहिले क्लास टप गर्नुपर्छ भनेर सोचेन, तर के भन्दा त्यो ज्ञान चाहिँ लिनु पऱ्यो नि त। अनि त्यसपछि अर्को कुरा चाहिँ मैले नेतृत्व गर्छु भनेर लागिरहेको छु भने मैले जबतिर फोकस गरेर भएन नि त होइन, मैले नेतृत्व नै लिएँ। आजको दिनसम्म मैले आफ्नो काम बाहेक भनेको मैले कन्सल्टिङ, अब जस्तै अब कानुन व्यवसायको काम बाहेक सानसानो अरू कलेजहरूमा पढाउँथेँ पनि, त्यो पनि नलेज बिल्डिङ प्रोसेस बाहेक मैले जबमा फोकस गरेको छैन।
युवा परिषदसँगको सहकार्यमा हामी सिआइएन अकोराबले सञ्चालन गरेको युवा चौतारीमा छौँ। युवा परिषदमा पनि तपाईँ सदस्य भएर काम गर्नुभयो, त्यसले कतिको सजिलो बनाउँदो रहेछ?
राष्ट्रिय युवा परिषद भनेको नेपाल सरकारसँग भनेको यो सरकारी निकायसँग अथवा गभर्नेन्ससँग जोडेर काम गर्ने मैले पहिलोचोटि अवसर पाएको। त्योभन्दा अगाडि धेरै ठाउँमा काम गरियो होला, धेरैवटा नेतृत्वहरूमा, राष्ट्रिय अन्तर्राष्ट्रिय नेतृत्वहरूमा मैले बसेर काम गरेँ। सरकारसँगको सहकार्यमा नेतृत्वदायी भूमिका पुगाउने भनेको मलाई राष्ट्रिय युवा परिषद हो। राष्ट्रिय युवा परिषदले मलाई के सहयोग गर्यो त भन्दाखेरि सरकारको नीति तथा कार्यक्रम के हो त, सरकारको संयन्त्रहरू कसरी फङ्सनिङ हुन्छ त, सरकारसँग मिलेर काम गर्दा अथवा सरकारभित्र बसेर काम गर्दाखेरि के हुन्छ त। हामी त एक्टिभिस्ट छौँ। राष्ट्रिय युवा परिषद बन्नका लागि पनि हामी थुप्रो सङ्घर्ष गरेका छौँ, रोडमा सङ्घर्ष गरेका छैनौँ कि तपाईँको यतिसम्म कि म त त्यतिखेर नन पोलिटिकल नै थिएँ, मैले नागरिक समाजहरूलाई पनि एन्ट्री गराउनु पर्यो, राजनीतिमा लाग्ने भन्दा बियोन्ड युवाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि ल्याउनु पर्यो भन्ने त्यो खालको हामी राष्ट्रिय युवा परिषद बनाउनु पर्छ भन्नेदेखि नै नेतृत्व गरेको, एक्टिभिजममा लागेको मान्छे पछि त्यही नेतृत्वमा जाँदाखेरि केही सीमितता हुन्छ। जस्तै अहिले पनि मान्छेले कृषि र वन भनेको सबैभन्दा जनमुखी काम हो क्या, र जनतासँग जोडिएको काम हो। तर हामी सरकारको तर्फबाट हेरेर सोच्दाखेरि सबै काम गरौँ जस्तो लाग्छ होइन, तर सरकारका पनि केही सीमितता छन्, केही लिमिटेसन छन्। त्यो लिमिटेसनभित्र जनतालाई सहयोग पुगाउने खालको कामहरू गर्नुपर्ने हुन्छ। यो सबै काम भनेको सबै अनुभव मैले कहाँबाट पाएँ भने राष्ट्रिय युवा परिषदबाट पाएँ।
तर परिषदलाई युवा तथा खेलकुद मन्त्रालयलाई नै गाभ्ने कि अथवा परिषद राख्ने कि नराख्ने भन्ने कुरा पनि आइरहेका छ। बीचमा जेनजी परिषद गठन भनेर अघिल्लो सरकारले त्यो निर्णय पनि गरिसकेको स्थिति छ। यो बीचमा युवा परिषद रहँदैन कि भन्ने कतिपयमा त्यो चिन्ता र चासो पनि पाउँछौँ। तपाईँलाई जुन ठाउँबाट नेतृत्व विकास, क्षमता विकासको लागि अवसर प्राप्त गर्नुभयो, त्यो भोलि रहने नरहने भन्ने बारेमा केही त्यसो छलफल चलेको अथवा तपाईँको केही यसमा विचार छ कि?
यस्तो छ, सबैभन्दा ठुलो कुरा चाहिँ हामीले दुई तिनवटा कुरा ख्याल गर्नुपर्ने हुन्छ। जहिले पनि हामीले देख्ने कुरा देख्यौँ, जस्तै खेलकुद परिषद छ हामीसँग, खेलकुदमा देख्यौँ, तर हामीले सायदै मैले मिसिङ पार्ट चाहिँ मैले जहिले पनि हाम्रो नलेज बिल्डिङ होइन अथवा त्यो समन्वयकारी ह्युमन रिसोर्सको चाहिँ इम्पावरमेन्ट, सशक्तिकरण कहिले त कसले गर्छ त भन्दाखेरि युवाहरूको त्यो थिङ्किङ पर्सपेक्टिभ होइन, युवाहरूको नेतृत्वदायी क्षमता, युवाहरूले कस्तो खालको काम गरिरहेछ, इनोभेसनको कुरा गरिरहेछ, त्यहाँ चाहिँ हामीले इनोभेसनको कुरा गर्छौँ। धेरै कुराहरू छ जहाँ चाहिँ युवाहरूले आफूले देखाउने ठाउँ कहाँ त त्यो राष्ट्रिय युवा परिषद होइन त, उनीहरूको एउटा केही छ है सरकारी संयन्त्र भन्ने ठाउँ चाहिँ राष्ट्रिय युवा परिषद हो। जस्तै अब जेनजी परिषद पनि होला, त जेनजीका केही आफ्ना सीमितता होलान् होइन, आखिर जेनजीले पनि कुरा गर्न खोजेको त त्यही नेतृत्वदायी कुरा हो। यसपटक पनि हाम्रो सरकारले पनि जेनजी परिषदलाई अनुमोदन गरि नै सकेको छ। जेनजी परिषद हुनै हुँदैन भन्ने कुरा होइन, तर बिहाइन्ड the scene राष्ट्रिय युवा परिषदले के गरेछ त, त्यसको इभ्यालुएसन गरेर त्यसलाई चाहिँ रिस्ट्रक्चराइज गर्ने हो कि त्यसलाई चाहिँ अझै फङ्सनेबल बनाउने हो कि, गर्नका निमित्त गर्ने होइन कि त्यसलाई फङ्सनेबल बनाएर त्यो युवाहरूलाई कसरी सशक्तिकरण गरेको छ त होइन। त्यो अहिले हेर्नुभयो भने जेनजी राष्ट्रिय युवा परिषदले इम्पावर गरेको लगभग लगभग 10-15 जना संसदमा छन्।
र जेनजी मुभमेन्टमा जति पनि तपाईँको फ्रन्ट लाइनर थिए, त्यसमा त्यो 50% मान्छेलाई चाहिँ राष्ट्रिय युवा परिषदले विभिन्न तालिममा, विभिन्न चरणहरूमा चाहिँ को तालिमहरूमा गरेको छ।
त्यस अर्थमा परिषद, युवा परिषद निरन्तर हुनुपर्छ भन्ने पक्षमा
एकदमै निरन्तर। हामीलाई त्यो अवसर, त्यो भनेको त्यो युवा परिषद पनि यत्तिकै आएको होइन। हामी युवा परिषद बन्नुपर्छ भनेर फ्रन्ट लाइनमा म जस्ता धेरै युवाहरू उभिनु भएको थियो, जसमध्ये अब हाम्रै राष्ट्रिय स्वतन्त्र पार्टीकै कविन्द्र बुर्लाकोटी, अब उहाँ सांसद हुनुहुन्छ, एकदम एकदम फ्रन्ट लाइनर जो चाहिँ त्यतिखेर म स्मरण गर्न चाहन्छु। हाम्रो कमल सुवेदी हाम्रै राष्ट्रिय स्वतन्त्र पार्टीमै हुनुहुन्छ। अब त्यस पछाडि आएर त्यस पछाडि अहिले पछिल्लो समय इम्पावर गर्नुभएको, कहीँ न कहीँ राष्ट्रिय युवा परिषदसँग सहकार्य गरेको साथीहरूको कुरा गर्दैछु है म। सोभिता गौतम, श्रद्धा कुँवर लगायतको केही साथीहरू हुनुहुन्छ होइन। र अहिले जेनजी फ्रन्ट लाइनर पनि धेरै युवा साथीहरू हुनुहुन्छ, जसले चाहिँ कहीँ न कहीँ प्रत्यक्ष परोक्ष रूपमा चाहिँ राष्ट्रिय युवा परिषदसँग एसोसिएट भएर त्यहाँ चाहिँ काम गरेको साथीहरू।
त्यसो भए सुधार्नु चाहिँ के पर्छ अब परिषदलाई? तपाईँले हिजो अस्ति यस्तो भएछ हेर्ने अथवा भएपछि थाहा पाउने ठाउँमा हुनुहुन्थ्यो भने अब तपाईँले थाहा दिने ठाउँमा पुग्दाखेरि चाहिँ के कुरा सुधार्नुपर्छ?
सबैभन्दा ठुलो कुरा चाहिँ कुनै पनि परिषदलाई चाहिँ पोलिटिकल आँखाडा नबनाऊ है। पोलिटिक भनेको म पनि राजनीतिबाट आएको, राजनीति भनेको अथवा यो राजनीतिक दल भनेको चाहिँ के हो भने लोकतन्त्रको एकदम सुन्दर रूप हो क्या। तर यो सुन्दर रूपलाई हामीले कसरी कुरूप बनायौँ त भन्दा व्यक्तिगत स्वार्थ, व्यक्तिगत लाञ्छना, अन्य कुरा। राष्ट्रिय युवा परिषदमा मैले हुँदाखेरि एउटै मात्र कुरा के भने आफ्ना पार्टीको स्वार्थलाई थोपार्ने ठाउँ चाहिँ राष्ट्रिय युवा परिषद नबनाऊ अथवा राष्ट्रिय खेलकुद परिषदलाई पनि नबनाऊ लगायतको धेरै यस्तो ठाउँ छन् जहाँ चाहिँ युवाहरूलाई स्वतन्त्र रूपमा डिस्कोर्स गर्ने ठाउँ दिउँ, स्वतन्त्र रूपमा एन्ट्री गर्ने ठाउँ दिउँ। केही सरकारले चाहिँ केही सीमित नियम बनाऊ, त्यो नियमभित्र परिधिभित्र बसेर निस्वार्थ रूपमा काम गर्न दिउँ न त, देश आफै भन्छ क्या होइन। कसैलाई प्रेसराइज गर्ने, कसैको चाहिँ इन्ट्रेस्टलाई चाहिँ त्यहाँ हिट गर्ने ठाउँ चाहिँ नबनाऊ, मैले यति नै भन्न चाहन्छु।
कृषि तथा पशुपन्छी र वन तथा वातावरण मन्त्री गीता चौधरीसँगको यो कुराकानीसँगै हामी कार्यक्रम युवा चौतारीको आजको भागको अन्त्यमा आइपुगेका छौं। कार्यक्रम सुनिसकेपछि तपाईलाई कुनै पनि जिज्ञासा राख्न वा विचार भन्न मन लागेको होला।
त्यसो हो भने सीआईएनको आइभीआर नम्बर 01 52 68 646 मा फोन गरेर जुनसुकै समयमा पनि तपाईले आफ्नो आवाज रेकर्ड गर्न सक्नुहुनेछ। कार्यक्रम सुन्दै र हेर्दै गर्दा सीआईएनको फेसबुक, युट्युब तथा टिकटक लगायतका सामाजिक सञ्जालमा पनि तपाईले आफ्नो विचार लेख्न सक्नुहुनेछ।
हवस् त, आजलाई कार्यक्रम युवा चौतारीबाट बिदा माग्छौं। कार्यक्रमको अर्को भागमा फेरि भेटौँला। प्राविधिक साथी राजेन्द्र रिजाललाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।